दान दिने चार प्रकारका व्यक्तिहरू हुन्छन्। परिवार त धेरै हुन्छन्, तर जो कोही परिवारले सहयोग गर्छ भन्ने छैन। अब परिवार सम्पत्ति पनि मलाई चाहिएको छ। भन्टेहरूलाई निमन्त्रण गर्ने हिसाबले 1000 भन्टेहरूलाई निमन्त्रणा एक्लैले दियो। यता महँगोवाला त्यो वस्त्र बच्यो र सबैले छलफल गरेर के निष्कर्ष निकाले त भन्दा यो वस्त्र कसलाई दिने, कुन भिक्षुलाई दिने, कुन भन्टेलाई दिने, है कस्तो नसुहाएको चिवर लगाएको यो भन्टेले, है हात्तीको तरिकाबाट उनीहरूले चाहिँ वन्दना गर्थे, रोक्थे। सबभन्दा पछाडिको हात्तीलाई उसले बाणले हानेर मार्ने गर्थ्यो। बाहिरी आवरणमा राम्रो वस्त्र लगाएर चटक्क चिटिक्क भएर मात्र हुँदैन। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको यस अष्टमी कार्यक्रममा यस पद्मचैत्य विहारको धम्महलमा उपस्थित श्रद्धेय गुरुवर उदयभद्र महास्थविर भन्टेज्यूमा सादर वन्दना गर्न चाहन्छु। र आजको यस अष्टमीको विशेष धार्मिक कार्यक्रममा उपस्थित श्रद्धेय भन्टे गुरुमाज्यूहरू र त्यस्तै यहाँ उपस्थित श्रद्धालु सद्धर्मप्रेमी उपासक तथा उपासिकाज्यू सम्पूर्णमा दिनानुदिनको मङ्गल मैत्री कामना गर्न चाहन्छु। र मैले तपाईँहरूलाई धम्मपद अट्ठकथा अन्तर्गत रहेर उपदेश गर्दै आइरहेको थिएँ र सोही उपदेशमा मैले जुन क्रमबद्ध रूपमा यमक वर्गको उपदेश गर्दै आइरहेको क्रममा आज म तपाईँहरूलाई सोही यमक वर्ग अन्तर्गत रहेर उपदेश गर्दैछु। विशेष गरेर भगवान बुद्धले यमक वर्गमा अनिक्कसाव कासावं योवत्थं परिदहिष्यति अपेतो दमसच्चेन नसो कासावम दहति यो च वन्तक्क सावस्स शीलेषु सुसमाहितो उपेतो दमसच्चेन सवै कासावमर्हति भनेर धर्म देशना गरिराख्नु भइरहेको यो विशेष कसलाई आज्ञा गरेर देशना गरिराख्नु भइरहेको त भन्दाखेरि देवदत्त, जो देवदत्त भगवान बुद्धको शासनमा इन्द्रिय संयम नगरिकन आफ्नो मनमर्जी चलेर लोभ द्वेष मोहमा निहित रहेर आसक्ति धेरै वृद्धि गरेर भिक्षुत्व ग्रहण गरे तापनि भिक्षुत्वमा नरही चीवरधारी मात्र भएर आफ्नो इन्द्रिय संयम नगरी बसिरहनु भइरहेको देवदत्तलाई उद्देश्य राखेर उहाँले चाहिँ उपदेश गर्नुभएको। र यो उपदेश गर्ने क्रममा भगवान बुद्धको यो जुन धम्मपदलाई राम्रोसँग हामीहरूले बुझ्ने हो भने यो धम्मपद गाथा भगवान बुद्धले जेतवन विहारमा रहनु भइरहेको अवस्थामा उहाँले देशना गर्नुभएको पाइन्छ। एक समयमा भगवान बुद्धका मुख्य मुख्य शिष्यहरू सारीपुत्र र मौद्गल्यायन, उहाँ दुईजना मुख्य मुख्य शिष्यहरू आफ्ना 500 500 जना शिष्यहरू सहित राजगृहमा जानुभयो। राजगृहमा जानुहुँदा श्रावस्तीबाट राजगृह अलि टाढा नै पर्छ, जसको कारणले गर्दा राजगृहमा जानुभएको अवस्थामा त्यहाँका उपासक उपासिकाहरूले आज नयाँ भन्टे आउनुभएको छ, भन्टेको उपदेश सुन्न जान्छौँ भनेर त्यसरी चाहिँ सबैले एक कान दुई कान गर्दै एकले अर्कोलाई भन्दै बिहारमा जम्मा हुनुको लागि आउनुभयो। र त्यसै क्रममा सारीपुत्र भन्टेले रहेका सम्पूर्ण उपासक उपासिकाहरूलाई सम्बोधन गर्दै दान दिने अवस्था बारेमा र त्यसबाट प्राप्त फल बारेमा उपदेश गर्नुभयो। दान दिने चार प्रकारका व्यक्तिहरू हुन्छन् या दान दिने स्वभाव भएका व्यक्तिहरू चार प्रकारका हुन्छन् र सोही अनुरूप ती व्यक्तिहरूले फल सम्पत्ति प्राप्त गर्छन् भनेर उहाँ सारिपुत्र भन्तेले देशना गर्नुभयो। कस्तो त भन्दाखेरि सबभन्दा सुरुमा कोही कोही व्यक्तिहरू आफू मात्रै दान दिन्छन्। आफू मात्रै दान दिने जो व्यक्ति छ उसले फल सम्पत्ति रूपमा के प्राप्त गर्छ त भन्दा भोग सम्पत्ति मात्र प्राप्त गर्छन्। यानि कि जो व्यक्तिले आफू मात्रै दान दिन्छ, अरूलाई दान देऊ भन्दैन, अरूलाई दान दिन लगाउँदैन, आफू स्वयं मात्र दान गर्ने र अरूले दान दिन्छु भन्दा पनि पर्दैन म मात्र दिन्छु भनेर जो व्यक्तिले आफू श्रद्धायुक्त भएर आफूले मात्रै कसैलाई दान दिन्छ भने त्यो व्यक्तिले के प्राप्त गर्ने भयो त? भोग सम्पत्ति मात्र प्राप्त गर्ने भयो। यानि कि सम्पत्तिहरू इत्यादि प्राप्त गर्छन् दानको आनुभावले। र जो व्यक्तिले आफूले दान दिँदैन तर अरूलाई दान दिनु दिनु भनेर उक्साउँछ, प्रेरणा दिन्छ, दान दिनुपर्छ भनेर उपदेश गरिरहेको हुन्छ र अरूलाई दान दिन लगाउँछ भने त्यो व्यक्तिले फेरि भोग सम्पत्ति प्राप्त गर्दैन। है, जति पनि हामीहरूले प्रत्यक्ष रूपमा देखिरहने यो सम्पत्तिहरू छन् त्यो सम्पत्ति उसले प्राप्त नगरिकन के सम्पत्ति प्राप्त गर्दछ त भन्दाखेरि परिवार सम्पत्ति प्राप्त गर्छ। धेरै परिवार चाहिँ उसको हुन्छ, चाहेको बखतमा परिवार धेरै हुन्छ तर आवश्यक परेको अवस्थामा आफ्नै लागि सम्पत्तिहरू हुँदैनन्। भनेपछि जो व्यक्तिले आफू मात्र दान दिने भयो उसले भोग सम्पत्ति प्राप्त गर्ने भयो, भोग्नको लागि सम्पत्ति। र जो व्यक्तिले अरूलाई दान दिनु भनेर भन्छन् र आफू दान दिँदैनन् उनीहरूले चाहिँ परिवार सम्पत्ति मात्र प्राप्त गर्ने भयो। तर जो व्यक्तिले आफूले पनि दिँदैन र अरूलाई पनि दिन लगाउँदैन, प्रेरणा पनि दिँदैन, ती व्यक्तिहरूले न भोग सम्पत्ति प्राप्त गर्छ न परिवार सम्पत्ति प्राप्त गर्छ। ती व्यक्तिहरू यो जन्ममा पाएको जुन मनुष्य जुनी त्यसै खेर फाले जस्तो पनि भयो र अर्को जुनीमा यदि मनुष्य नै भयो भने दान कुशल कर्म नगरेको कारणले गर्दा, परोपकारी कामहरू नगरेको कारणले गर्दा, त्यागमय भावनायुक्त भएर केही पनि चिजहरू नदिएको कारणले गर्दा ती व्यक्ति चाहिँ गरिब कुलमा जन्म लिन सक्ने सम्भावना धेरै छ। तर जो व्यक्तिले आफू पनि दान दिन्छ र अरूलाई पनि ल आज बिहार जाउँ दान दिउँ हैन, अलिकति भए पनि आफ्नो त्यागमय भावना वृद्धि गरौँ है, कसै कसैको जन्मदिन होला, कसैको के होला, आमा बुवाहरूले हामीहरूलाई चाहिँ ल आज तिम्रो जन्मदिन छ बिहार गएर यसो धर्म कर्म भए पनि गरौँ भनेर आमा बुवाले त्यसरी प्रेरणा दिएर आफू पनि आयो र आफूले प्रेरणा दिएर अरूहरूलाई पनि लिएर आयो। त्यसरी लिएर आएर दानादि कुशल कर्महरू हामीहरूले गऱ्यौँ भने आफूले पनि गर्ने भयो, आफ्नै हातले पनि गर्ने भयो, सँगसँगै अरूलाई पनि गराउने भयो। त्यसरी दुवै प्रकारले दान दिँदाखेरि ती व्यक्तिले भोग सम्पत्ति, आफूलाई आवश्यक पर्ने जीवन यापन गर्नको लागि आवश्यक पर्ने धेरै भोग सम्पत्ति पनि प्राप्त हुन्छ। सँगसँगै धेरै परिवारहरू पनि हुन्छन्। अब यो परिवार भन्ने बित्तिकै आवश्यक परेको बेलामा सहयोग गर्न सक्ने परिवार हुन्छ। परिवार त धेरै हुन्छन् तर जो कोही परिवारले सहयोग गर्छ भन्ने छैन। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब व्यापारिक केन्द्र भएको यो बुटोलमा धेरै जसो व्यापार यताउता गरिरहेका हामी उपासक उपासिकाहरूले पक्कै पनि हामीहरूले चाहिँ पहिलाको जन्ममा केही न केही दान धर्म गरेर आएकै कारणले गर्दा हाम्रो परिवार पनि धेरै छ र अन्य व्यक्तिहरूको तुलनामा हामीहरूसँग भोग सम्पत्ति हैन, खान लाउन बस्न पर्याप्त छ, दुःख छैन। सारिपुत्र भन्नेको यो उपदेश राजगृहमा जुन गर्नुभयो, यो उपदेशको कारणबाट हामीले थाहा पाउन सक्छौँ कि हामीहरूले पहिलाको जुनीमा आफूले पनि दान गरेर आएको र अरूलाई पनि पुण्य गर्न ललायित गरेर आएको, प्रेरणा दिएर आएको, हौसला प्रदान गरेर आएको कारणले गर्दा हामीहरू अहिले सक्षम छौँ। धर्म गर्नको लागि पैसा सापट्टि लिइराख्नुपर्ने आवश्यकता पनि छैन। आफ्नै सो विवेकले प्रयोग गर्न सक्ने धनसम्पत्तिहरू हामीमा छ र हामीहरू सोही धनसम्पत्तिहरूको सदुपयोग गर्दै पुण्य काममा लगानी गरिरहेका छौँ, जसको फलस्वरूप हामीहरूले अवश्य पनि कुनै न कुनै समयमा या जुनीमा यसको फल सम्पत्ति हामीहरूलाई प्राप्त हुन्छ। जब यो कुरा राजगृहका व्यक्तिहरू जो बिहारमा आएर भन्टेको उपदेश सुनिराख्नु भइरहेको थियो, मनमा के आयो त भन्दा ओहो, हामीहरूले अहिलेसम्म पनि यो कुरा बुझेका थिएनौँ, अहिलेसम्म आफैले मात्र दान दिइरहेका थियौँ, अब हामीहरूले अरूहरूलाई पनि दान दिन प्रेरणा दिनुपर्छ भनेर धेरैको मनमा त्यस्तो विचार आयो। र त्यही विचार आएका मध्ये एकजना उपासक पनि थियो, उसको मनमा पनि मैले एक्लैले दान गरिरहेको छु, अब एक्लैले दान होइन, मैले अब परिवार सम्पत्ति पनि मलाई चाहिएको छ, त्यसैले गर्दा मैले परिवारहरूलाई पनि, धर्मन्याति बन्धुहरूलाई पनि, धर्मपासाहरूलाई पनि मैले भन्ने छु, अब भोजन दानदेखि लिएर दानादि कुशल कर्म गरौँ भनेर मैले प्रेरणा दिनेछु भनेर उहाँले विचार गरेर भन्टेहरूलाई निमन्त्रण गर्ने हिसाबले 1000 भन्टेहरूलाई निमन्त्रणा एक्लैले दियो। उसले सोचेन कि मैले सक्छु सक्दिनँ, मैले साँच्चीकै दान गर्न सक्ने हुन्छु कि हुँदैन, नसोचिकन 1000 भन्टेहरूलाई त्यसरी उहाँले चाहिँ निमन्त्रण गर्नुभयो भोजनको। र जब भोजनको निमन्त्रण गर्नुभयो, भोजनको निमन्त्रण गर्ने बित्तिकै उहाँले सबै रहेका राजगृहका आफ्ना धर्म साथीहरू हैन बिहारमा आउनुहुन्छ, हामीहरूले पनि दान धर्महरू गर्दाखेरि एक्लैले गर्दैनौँ, सबैलाई बोलाएर ल आज चाहिँ हामीहरूले गरौँ भनेर भने जस्तै उहाँले पनि मैले 1000 जना भन्टेहरूलाई निमन्त्रणा दिएको छु, तपाईँहरूले कतिजना भन्टेहरूलाई खुवाउन सक्नुहुन्छ त्यही अनुसारले भाग लिनुहोला भनेर कसैले 10 जना भन्टेलाई भाग लिनुभयो, कसैले 20 जना भन्टेहरूलाई भोजन गराउँछु भनेर भाग लिनुभयो, कसैले चाहिँ मैले भोजन दान त गराउन सक्दिनँ, मेरो तर्फबाट यो असर्फी लिनु हैन, यो चाहिँ सुन चाँदीहरू लिनु, त्यही अनुसारले कति लाग्छ त्यही अनुसारले तपाईँहरूले त्यसको मूल्यमा किनेर भोजन दानहरू गरिदिनु होला भनेर त्यसरी चाहिँ भाग लगाएर सबै भाग पुग्यो। अर्को एकजना उपासकले म चाहिँ टाढा जान लागेको हो, मसँग एकदमै राम्रो एउटा वस्त्र छ, यो वस्त्र चाहिँ दान दिनुहोला, यदि वस्त्र अपुग छ या चाहिँ पैसा अपुग छ भने यो वस्त्र बेचेर भए पनि भाग लगाइदिनु होला, यदि भाग पुग्यो भने यो वस्त्र कुनै एकजना भन्टेलाई दान दिनुहोला भनेर त्यसरी उपासक उपासिकाहरूलाई भन्ने, जसले जिम्मा लिएको ती उपासक उपासिकालाई भनिसकेपछि वस्त्र बेचिराख्नु परेन, सबैलाई पर्याप्त पुग्ने गरेर सबैले आफ्नो यतिजना उतिजना भनेर भन्टेहरू भाग लगाउन थाले। भाग लगाएर पुरा भयो। पुरा भइसकेपछि त्यो वस्त्र चाहिँ बच्यो। सबैले भोजन दानहरू गरे, राम्रोसँग पुण्य कुशल कर्महरू गरे हैन। त्यो दिनमा धेरै घरहरूमा भन्टेहरू कसैका 10 जना गए, कसैका 20 जना गए, यसरी चाहिँ उनीहरूले धर्म कर्म गर्न पाएको थियो है, एकजना भन्टेको प्रेरणाले गर्दा, उपदेशले गर्दा। त्यसैले हामीहरूले समय समयमा उपदेश सुन्नुपर्ने कारण पनि त्यो उपदेशबाट कुशल कर्म गर्ने चित्त चेतना वृद्धि हुन्छ, प्रेरणाहरू उत्पन्न भएर आउँछ। केही न केही नभए पनि सानो कुराहरू भए पनि हामीहरूले थाहा पाउन जान्न सक्छौँ। यता महँगोवाला त्यो वस्त्र बच्यो र सबैले छलफल गरेर के निष्कर्ष निकाले त भन्दा यो वस्त्र कसलाई दिने, कुन भिक्षुलाई दिने, कुन भन्टेलाई दिने। कसैले सारीपुत्र भन्टेलाई दिने भने, कसैले मौद्गल्यायन भन्टेलाई दिने भने, तर राजगृहमा चाहिँ डेरा जमाएर बसेको एकजना भन्टे हुनुहुन्थ्यो, देवदत्त भन्टे। उनीहरूले के सोचे त भन्दा यो सारीपुत्र भन्टे, मौद्गल्यायन भन्टे भनेको कहिलेकाहीँ आउने भन्टे हो, कहिलेकाहीँ हामीले निमन्त्रणा गर्दाखेरि मात्र आउँछन्। देवदत्त भन्टे भनेको त हामीले जहिले बोलाए पनि आउँछ, यहीँ बस्नुहुन्छ। त्यसैले हाम्रो भन्टेको नाताले देवदत्त भन्टेलाई हामीले दिने भयौँ भनेर सबैले निष्कर्षमा देवदत्त भन्टेलाई नै दिने भयो। र देवदत्त भन्टेलाई बोलाएर त्यो वस्त्र दान गर्नुभयो। देवदत्त पनि अत्यन्तै खुसी भयो। आफैले त्यो चिवरलाई सिलाएर लाउँदाखेरि धेरैले साधुकार दिए पनि त्यहाँ रहेका जब जब ऊ बाहिर जान्थ्यो त्यो चिवर देख्दाखेरि कस्तो नसुहाएको यो भन्टेलाई यो चिवर भन्न थाले धेरैले, कस्तो नसुहाएको चिवर लगाएको यो भन्टेले, बरु सारीपुत्र भन्टेलाई दिएको भए सारीपुत्र भन्टेले कति राम्रोसँग लाउनुहुन्थ्यो होला, कति राम्रो देखिन्थ्यो होला, सारीपुत्र भन्टेलाई कति सुहाउँथ्यो होला, यो भन्टेलाई त सुहाउँदै सुहाएन भनेर धेरैले कुरा काट्न थालेपछि एकजना भिक्षुले त्यो कुरा सुनेर उहाँ भन्टे चाहिँ भगवान बुद्ध कहाँ श्रावस्तीमा गएर भेट्न जानु हुँदाखेरि भगवान बुद्ध देवदत्त भन्टेलाई हामी सबैले मिलेर चिवर त दियौँ, तर त्यो चिवर देवदत्तलाई सुहाएन। पछि हामीहरूको मनमा के आयो त भन्दा जसले हामीलाई दान दिन प्रेरणा दिनुभएको थियो, एकछिन भए पनि आउनुभएको थियो, सारीपुत्र भन्टेलाई नै दिएको भए सायद सुहाउँथ्यो कि भन्ने सबैको मनमा आयो। त्यसैले नसुहाउने चिवर लगाएको भन्टे भनेर देवदत्त भन्टेलाई सबैले त्यसरी उपहास गरिरहेको छ, निन्दा गरिरहेको छ भनेर त्यसरी भन्नु हुँदाखेरि देवदत्त भन्टेले पनि नसुहाए पनि त्यो चिवर लाउन नछोडिकन मलाई सुहाउँछ, मैले लाउने हो भनेर घमण्ड देखाइरहेको छ भनेर त्यो भन्टेले भनिसकेपछि भगवान बुद्धले अतीतका कुरा गर्नुभयो। अतीतमा पनि देवदत्तले यस्तै गरेर आफूलाई नसुहाउने वस्त्र लगाएको थियो, आफूलाई नसुहाउने वस्त्र लगाएर पाप गरेको थियो, आफूलाई नसुहाउने वस्त्र लगाएर नराम्रो कर्म गरेको थियो। पहिला पहिलाको समयमा देवदत्त, जो अहिले देवदत्त भिक्षु हो, त्यो एकजना सिकारी भएर जन्म लिएको थियो। जङ्गलमा उसले हात्तीहरूको शिकार गर्ने गर्थ्यो, तर सधैँ त्यो हात्तीहरू चाहिँ पाउने गर्दैन थियो। एक समय के भयो, त्यो जङ्गलमा प्रत्येक बुद्ध आउनु हुँदाखेरि हात्तीहरू प्रत्येक बुद्धको छाया मात्र पर्दाखेरि पनि अत्यन्तै शीतल अनुभव गरेको कारणले गर्दा हात्तीहरूले ओहो यो जुन भिक्षु श्रमण अत्यन्तै राम्रो छ भन्ने महसुस गरेर धेरै हात्तीले जब जब प्रत्येक बुद्धलाई देख्नुहुन्छ, प्रत्येक बुद्धलाई देख्नुहुँदा सबैले घुँडा टेकेर वन्दना गर्थे है। हात्तीको तरिकाबाट उनीहरूले चाहिँ वन्दना गर्थे, रोक्थे र प्रत्येक बुद्ध जानु भइसकेपछि मात्र आफ्नो बाटो लाग्ने त्यसरी बानी बसेको थियो हात्तीहरूको। सिकारी जो छ उसलाई यो कुरा थाहा भयो, ओहो हात्तीहरूले त चिवर देख्ने बित्तिकै या प्रत्येक बुद्ध या श्रमण देख्ने बित्तिकै वन्दना गर्दो रहेछ, रोक्ने रहेछ, मलाई हात्ती चाहिरहेको यही अवस्थामा चाहिँ मैले अब चिवर लाउनु पर्यो भनेर आफू सिकारी भएको भए तापनि चिवर खोज्न थाल्यो। कहीँबाट पनि चिवर नपाएपछि एकचोटि एउटा मौका के पर्यो, प्रत्येक बुद्ध नुहाइरहेको, तलाउमा नुहाइरहेको, चिवर छोडेर नुहाइरहेको अवस्थामा त्यही चिवर चोरेर लगायो। त्यही चिवर चोरेर उसले पनि लगाएर हात्तीको अगाडि आउँदा हात्तीहरू रोकेर वन्दना गरेको उसले चाल पायो। त्यसपछि उसले यही नै मौका हो भनेर जब ऊ रोकेर हात्तीहरूलाई रोक्थे तब हात्तीहरू चाहिँ एकछिन रुक्थे, जसको कारणले गर्दाखेरि ऊ आफ्नो बाटो लागे जस्तो गरेर माथि रुखमा चाहिँ चढ्ने गर्थ्यो। चढेर चिवर फुकालेर सबभन्दा पछाडि, हात्तीहरू त बिस्तारै चल्ने भयो, सबभन्दा पछाडिको हात्तीलाई उसले बाणले हानेर मार्ने गर्थ्यो। यसरी सङ्ख्यात्मक रूपमा हात्तीहरू घट्दै गइरहेको हात्तीहरूको नाइकेले थाहा पायो। फेरि हात्तीहरूको नाइके अरू कोही नभएर अहिलेको भगवान बुद्ध हुनुहुन्थ्यो। बोधिसत्व हात्तीले यसो चाल पायो, हाम्रो हात्तीहरू दिनानुदिन घट्दै गइरहेको छ, के रहेछ भनेर बुझ्दाखेरि त्यो समयमा एकचोटि आफू चाहिँ अन्तिममा बस्यो। हात्तीहरू रोक्यो, रोक्ने अवस्थामा अन्तिममा बस्दाखेरि माथि रुखमा चढेर एकजना वस्त्रधारी, तर त्यही बेलामा नै वस्त्र फुकालेर बाणले चाहिँ आफूतिरै हान्न लागेको उहाँ बोधिसत्व हात्तीले देख्नु भएपछि त्यो रुख नै उखालेर फाल्यो। रुखै उखालेर फालेर त्यहाँबाट बज्रिएर तल झऱ्यो र त्यति नै खेर त्यो देवदत्त रूपी शिकारीलाई हान्न खोज्दा, मार्न खोज्दाखेरि उसको हातमा चिवर देखेर चिवर लिइरहेको यो व्यक्तिलाई मार्नु ठिक छैन भनेर त्यसै छोडेर हिँड्नुभयो। र यही कुरा उहाँले चाहिँ त्यो भिक्षुलाई सुनाउनु भयो भगवान बुद्धले। पहिला पहिला पनि एक शिकारीले आफूलाई योग्य नभएको वस्त्र लगाएर दुराचार गरेको थियो, दुश्शील भएर नराम्रो कार्य गरेको थियो, पञ्चशीललाई भङ्ग गरेको थियो। त्यसैले गर्दाखेरि अनिक्क सावकासावं यो वत्थं परिदहिष्यति। बाहिरी आवरण राम्रो भएर मात्र यदि भित्र मन राम्रो छैन भने त्यस्तो व्यक्तिलाई जस्तो सुकै राम्रो वस्त्र लगाए पनि सुहाउँदैन। बाहिरी आवरण अत्यन्तै चटक्क चिटिक्क छ, तर मन मैलो छ, मन फोहोर छ भने त्यस्तो व्यक्तिलाई जतिसुकै राम्रो देखिए तापनि दुश्शील नै भनिन्छ।
त्यस्तो व्यक्तिलाई कसैले पनि प्रशंसा गर्दैन। जसरी देवदत्तलाई धेरैले निन्दा गरिरहेको छ, उसले आफूले आफूलाई राम्रो वस्त्र लगाए तापनि उसको मन नराम्रो भएको कारणले गर्दा सबैले निन्दा गरिरहेका छन्। त्यसैले हामीहरू बाहिरी आवरण मात्र राम्रो भएर हुँदैन, भित्री आवरण पनि राम्रो हुनुपर्छ। बाहिरी आवरणमा राम्रो वस्त्र लगाएर चटक्क चिटिक्क भएर मात्र हुँदैन, हाम्रो आफ्नो मन राम्रो हुनुपर्छ। मनमा रहेका लोभ, द्वेष, मोहलाई हटाउन सक्नुपर्छ भनेर भगवान बुद्धले यो गाथालाई देशना गर्नुभयो। त्यस कारणले जो व्यक्ति मनदेखि पनि शीलवान छ, जो व्यक्ति दुश्शील छैन, पाप कर्ममा रमाउँदैन, राम्रो तरिकाबाट आफ्नो जीवन यापन गरिरहेको छ, उसलाई फोहोर लुगा लगाए तापनि उसलाई सुहाउने हुन्छ, चटक्क चिटिक्क हुनै पर्दैन। त्यसैले गर्दाखेरि हामीहरूले यो धम्मपद अर्थकथाबाट थाहा पाउन सक्ने ज्ञान भनेको नै बाहिरी आवरणले मात्र होइन, धर्मले भित्री आवरणलाई पनि राम्रो पार्न सिकाउँछ। धर्मले भित्री आवरणदेखि नै शीलवान हुन सिकाउँछ। जो व्यक्तिले भित्री रूपमा पनि आफूलाई राम्रो पार्दछ त्यो व्यक्तिलाई जहाँ कहीँ पनि प्रशंसा गर्छन् र जस्तो सुकै लुगा लगाए तापनि यो व्यक्तिलाई सुहाउँछ भनेर प्रशंसा गर्ने हुन्छन् भन्ने कुरालाई बुझ्दै हामीहरूले त्रिरत्न गुणलाई स्मरण गर्दै पञ्चशीललाई लिएर जे जति आजसम्म पुण्य कार्यहरू गऱ्यौँ ती पुण्य कार्यहरूको आनुभावबाट हामीहरूले बाहिरी मात्र सुन्दरतालाई नहेरिकन भित्री मनदेखिको सुन्दरतालाई लोभ, द्वेष, मोहलाई हटाएर अगाडि बढाउनको लागि यो सुन्दरता पनि आवश्यक छ, धर्मरूपी सुन्दरता पनि आवश्यक छ भन्ने कुरालाई बुझ्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरू माझ राख्दै आजको धर्म उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।